स्थापित अवस्थामा त्यहाँको प्रधान अध्यापक भएर चाहिँ 2 वर्ष जति बसेको थिएँ, पहिलो र दोस्रो एसएलसी गराएको थिएँ। त्यो अवस्थामा पनौती, बनेपा यी क्षेत्रहरूमा राजनीतिक, साहित्यिक अथवा विविध खालका भेटघाटमा म आउने गर्थेँ। त्यो कुरा सम्झनामा आयो, मलाई ज्यादै खुसी लाग्यो। धन्यवाद आजका स्रष्टालाई। र अब मलाई लागेको यो कमाण्डर कमरेड बोल्दैन कविता, जुन कविता म बोलेर यो मेरो कुरा सुरु गर्छु भनेर आएको थिएँ, कमरेड रक्तिमले आफै त्यो कविता भन्नुभयो, मेरो अलिकति समयलाई बचाइदिनु भयो। र मूल कविता जसले वास्तवमा यो देशमा परिवर्तनका लागि अहिलेको अवस्थालाई मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनमा अथवा जनवादी आन्दोलनमा अथवा परिवर्तनकामी आन्दोलनमा जब योद्धाहरूले रगत बगाउन थाले त्यो बेलादेखिको जोडिँदै जोडिँदै माओवादी सशस्त्र आन्दोलन यो बेलासम्म आइपुग्दाको अवस्था र अहिलेको वर्तमान अवस्थालाई प्रतिबिम्बित गर्ने यो कविता वास्तवमा त्यो बेलाका कमान्डरहरू पनि बोल्दैनन् अहिले, र अहिलेका कमान्डरहरू पनि बोल्दैनन्। यो पीडा, यो आक्रोशबाट सुरु भएको यो कविता सङ्ग्रह वास्तवमा परिवर्तनकामी जनताका, प्रत्येक परिवर्तन रुचाउने जनताहरूका, मानिसहरूका, नेपाली मनहरूका भावनाहरूलाई उद्वेलित गरेका कविताहरू शिरदेखि तीरसम्म यो कविता सङ्ग्रहका सुरुदेखि अन्तिमसम्मका कविताहरूमा तिनै भावहरू अङ्कित भएका पाइन्छन्। यो कविताले यो बोल्छ, यो कविताले त्यो बोल्छ भनेर म भन्दिनँ। यद्यपि धेरै कविताहरूले रक्तिमका विगतहरूलाई चाहिँ फुल जसरी फक्राएर कवितामा राखेका छन् र वर्तमानका विद्रूप अवस्थाहरूलाई, वर्तमानका पीडाजन्य अवस्थाहरूलाई, अन्यलहरूलाई, पीडाहरूलाई यो कविता सङ्ग्रहले आगो बाले जस्तो गरेर बालिदिएको छ, प्रष्ट देखाइदिएको छ। त्यसकारण पनि रक्तिमका कविताहरू लाग्छ वर्तमानका तस्बिरहरू, विगतका चाहिँ नि अनुभव अनुभूतिहरू छरङ्ग पार्ने कविताहरू लेखिएको, सङ्ग्रहित भएको कविता सङ्ग्रह हो। मलाई लागेका कुराहरूमा कस्तो के लाग्छ भने, मलाई कस्तो लाग्छ भने यी कविताहरूले सम्मान गर्न जानेको छ। जस्तो अघि कविता पढ्नुभयो, जुन कविताले मलाई कवितामा त्यति गहिरो भावले आफू आँसु झार्ने शक्ति अलिक कम भए पनि तर त्यो घटना परिवेशलाई तस्बिर जस्तो ल्याइदिन्छ र त्यो कविताले त्यही बेलाको जुन बेला बाढीमा मानिसहरू एकदम त्यो काठमाडौँको बाढीमा विपदमा थिए र उद्धारको कर्म हाम्रो पछाडि बस्ने एकजना योद्धा हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। उहाँको सम्मानमा लेखिएको कविता त्यतिखेरकै तस्बिर आउँछ र त्यो कविता सँगसँगै त्यो कविता जसरी बग्छ त्यसरी नै कवि पाठकहरूको चाहिँ मन पनि बगाउँछ र आँसु पनि झार्छ। यो पक्षमा अरू कवितामा पनि त्यस्तो छ र कवि रक्तिमले कसलाई सम्मान गर्नुपर्छ त्यो कुरा कविता मार्फत गर्नुभएको छ। चाहे त्यो यो नेपाल भूमिमा जन्मेका योद्धाहरूको होस्, चाहे त्यो चाहिँ संसार हाँक्नलाई मार्गनिर्देशन गर्ने योद्धाहरूको होस्, ती सबैलाई सम्मान गरेर कवि रक्तिमले आफ्ना कविता सङ्ग्रहमा आफ्नो काव्यात्मक अभिव्यक्ति दिनुभएको छ। त्यस्तै गरी कवि रक्तिमका कविताहरूले विगतलाई जसरी प्रष्ट देखाउँछन्, वर्तमानलाई जसरी प्रष्ट देखाउँछन्, भविष्यलाई पनि आशाको दियोबाट हेर्न उत्प्रेरित गर्छन्। कविताले आशामुखी, आशावादी दृष्टिकोण प्रस्तुत गरेका छ। त्यस्तै गरी हाम्रो जनजीवनसँग मेल खाने कुराहरू, जीवन सङ्गत गर्ने कुराहरू, यी सबै कुराहरूलाई कविले भुलेका छैनन्। आफ्ना कविताहरूमा हाम्रा गाउँघरको सुगन्ध आउँछ, गाउँघरको माटोको सुगन्ध आउँछ। कवितामा गाउँघरका लेखबेसीका हाम्रा चाहिँ नि खेतीपातीका सुगन्ध आउँछ, गोठ, गाई गोठ, भेडी गोठ, गाई गोठ चराउने ठाउँहरू, चरणहरूको सुगन्ध आउँछ, खोला नाला नदीको सुगन्ध आउँछ। त्यति मात्रै होइन, हामीलाई परिवर्तनको बाटोमा हिँडाउने, परिवर्तनको बाटोमा सँगसँगै हिँड्ने योद्धाहरूको रगतको सुगन्ध आउँछ, स्फूर्तिको सुगन्ध आउँछ, क्रान्ति चेतको सुगन्ध आउँछ, अग्रगामी सूचना सम्प्रेषण गर्ने भावनाको चाहिँ सुगन्ध आउँछ। यसकारण पनि कवि रक्तिमका कविताहरूमा शक्ति देखेको छु मैले।
यस्ता खालका कविताहरू सिर्जना गर्ने कवि रक्तिम लामालाई धेरै धेरै बधाई, धन्यवाद छ। किताब यसरी निकाल्नु भएकोमा धेरै धेरै बधाई छ। र कविता लेख्ने मान्छेहरू, हामी कविता लेख्न मन पराउने, कविता पढ्न मन पराउने, कविता सुन्न मन पराउने मान्छेहरूलाई कवितामा कलाको चाहिँ आकाङ्क्षा, कलाको आकाङ्क्षा हुन्छ। र रक्तिमले यहाँ भन्नुभएको छ आफ्नो भूमिकामा, मैले कलालाई प्रश्रय दिएको छैन, विचारलाई प्रश्रय दिएको छु। तर रक्तिम, तपाईँका कवितामा विचार त सशक्त छँदैछ, त्यसमाथि पनि मैले कविताका थुप्रै लाइनहरू यहाँ कोरे अन्डरलाइन गरेको छु, यद्यपि म अहिले ती लाइनतिर लाग्दिनँ। ती पङ्क्तिहरू पढ्दाखेरि कवि कलामा पनि पारङ्गत हुनुहुन्छ। तपाईँ कवि हो, त्यस कारणले तपाईँलाई थाहा भएन होला कि मैले कलात्मक कविता लेखिराखेको छु भनेर, म विचार दिइराखेको छु, विचारका कविता लेखिराखेको छु भन्नुभयो होला। तर तपाईँको कवितामा वास्तवमै कलात्मकता, कलात्मकपन, कला सशक्त रूपमा आएको छ। तपाईँ वास्तवमै कलात्मक कवि हो। कतै कतै हुनसक्छ अब क्रान्ति चेतबाट उठेको मान्छे भावनामा चाहिँ नि क्रान्तिको ज्वाला दन्काएर हातमा चाहिँ नि बन्दुक र आन्दोलनको राँको बोकेर हिँडेको मान्छे, त्यो मिजाजको, त्यो चेतनाको, त्यो भावनाको, त्यो दृष्टिकोणको मान्छे पक्कै पनि तपाईँका कवितामा विचार नै बलिया भएर आए भन्ने लागेको होला। तर विचार सँगसँगै तपाईँको कला पक्ष प्रबल छ, बलियो छ, तपाईँका कविता सशक्त छन्। मैले आफूले पढ्दा यो अनुभूति गरेँ। तर कतै कतै अब जस्तै ठुलो कवि पनि अब हामीले भन्दाखेरि सबै वर्ग, सबै राज्य सत्तासँग नजिक रहेको हाम्रा चाहिँ महान कवि जुनसुकै राज्य सत्ता आए पनि नजिक पुग्न सक्ने अथवा त्यो सत्ताले नजिक मानेका कवि राष्ट्रकवि माधव घिमिरेले पनि ठाउँ ठाउँमा चाहिँ कविताहरूमा, ठाउँ ठाउँमा चाहिँ छन्दहरूमा त्रुटि गर्नुभएको छ। हामीले महान मानेका कविले भने रक्तिम, तपाईँ हामी जस्तो कवि हो, जनताको कवि हो, तपाईँले लेखेका कुराहरूमा सानातिना त्रुटि हुन्छन्, स्वाभाविक छ, त्यसलाई हामीले अङ्गीकार गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँले आगामी दिनहरूमा सुधार्नुपर्छ। अब मैले भन्दाखेरि सबैभन्दा मजा लागेको मलाई कस्तो, म लिम्बुवानमा जन्मेको मान्छे है, लिम्बू गाउँमा हुर्केको मान्छे, मलाई हुर्काउने लिम्बुनी काकीहरू, भाउजूहरू को मजेत्रोको बास्ना अहिले मलाई पनि आए जस्तै लाग्छ। साडीको उसमा चाहिँ नि पोको पारेको होइन, सुताएको, काखमा सुताएको त्यो बास्ना आए जस्तो लाग्छ। र मलाई त्यो भाषा शैली मनपर्छ र म कहिलेकाहीँ कृत्रिम रूपमा त्यस्ता कविता लेख्छु। जस्तो मैले एउटा कविताको दुईटा लाइन सुनाउँछु। कहाँ गयो सुनमाया तिम्रो सुन भन्ने मैले लिम्बुनी मेरो साथी जो सुनै सुनले धबक्क बलेको अवस्थामा हुनुहुन्थ्यो पहिला, किशोर अवस्थामा हामी सँगै पढ्दा, तर पछि म गत 2 वर्ष अगाडि आफ्नो गाउँमा जाँदा त्यो साथीको अवस्था चाहिँ सुन बेगरको अवस्थामा देखेँ र मैले कविता लेखेँ, कहाँ गयो सुनमाया तिम्रो सुन। हाउ गाउँमा गएको त अचम्मै लाग्यो, सुनमायाको नाकमा ढुङ्ग्री छैन, बुलाकी छैन, चेप्टो चेप्टो चेप्टे सुन छैन नि हौ, सुनमायाको शिरमा केही पनि छैन, सुनमाया कहाँ गयो तिमीले लाउने गरेको सुन। यसरी मैले आफ्नो मेरो मातृभूमिको, जन्मभूमिको ठाउँको लोक भाषामा, त्यहाँको शैलीमा कविता लेखेको थिएँ। र रक्तिम लामाको आमाको भाषामा अघि वाचन गर्दा पनि उहाँका कविता सुन्यो नि होइन, आमाको भाषामा लेख्नु भएको छ क्या, बोलीको भाषा, त्यो विशिष्टता त्यसलाई कायम गर्नुहोला। यद्यपि त्यहाँभित्र पनि भाषिक त्रुटिहरू छन् होइन, व्याकरणिक वैकरणिक त्रुटिहरू छन्, त्यसलाई चाहिँ सच्याउनुपर्छ आगामी दिनमा। यी सानातिना कमजोरीहरूलाई थाती राखेर समग्रमा भन्दा रक्तिम तपाईँका कविता वर्ग चेतनाले ओतप्रोत कविता छन्, ओतप्रोत कविता छन्। तपाईँका चेतना, तपाईँको कवितामा प्राकृतिक चेतनाले भरिपूर्ण छन्। तपाईँका कविता मानवीय मूल्य मान्यताबाट उच्च छन्। तपाईँका कविता प्रेमले भरिपूर्ण छन्। तपाईँका कविता भावनात्मक रूपमा गहिरा छन्, अग्ला हिमाल जस्ता छन्, सागर जस्ता गहिरा छन्, सगर जस्ता फराकिला छन्।
तपाईँलाई धेरै धेरै बधाई छ। आगामी दिन तपाईँको काव्यात्मक सृष्टिका लागि, सिर्जनाका लागि अझ सबल, अझ हामीलाई प्रेरित गर्ने खालको बन्दै जाओस्। तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। धन्यवाद।